ओम शान्ति। आज प्यारे बाबाको साकार महावाणी, मधुर महावाणी रहेको छ। आज 2081 जेठ 18 गते शुक्रबार, तदनुसार 31/5/2024। प्यारे बाबाले आज सारमा बताउनु भएको छ, मिठे बच्चे, बाबा आउनु भएको छ काँडालाई फूल बनाउन। सबैभन्दा ठूलो काँडा हो देह अभिमान, यसबाट नै सबै विकार आउँछ। त्यसैले देही अभिमानी बन। सम्पूर्ण विकारको मूल आधार नै हो देहभान। देह अभिमानबाट नै सबै विकारहरू उत्पन्न हुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ देही अभिमानी बन। प्रश्न आज, भक्तहरूले बाबाको कुन कर्तव्यलाई नबुझेका कारण सर्वव्यापी भनिदिएका छन्? उत्तरमा, बाबा बहुरूपी हुनुहुन्छ। जहाँ आवश्यक हुन्छ त्यहाँ सेकेन्डमा कुनै पनि बच्चामा प्रवेश गरेर सामुन्ने रहेको आत्माको कल्याण गरिदिनुहुन्छ। भक्तहरूलाई साक्षात्कार गराइदिनुहुन्छ। उहाँ सर्वव्यापी हुनुहुन्न, तर अति तीव्र रकेट हुनुहुन्छ। बाबालाई आउन जानमा समय लाग्दैन। यस कुरालाई नबुझेका कारण भक्तहरूले सर्वव्यापी भनिदिन्छन्। ओम शान्ति। यो फुलहरूको सानो फुलबारी हो, मानव फुलबारी, मनुष्यको फुलबारी। तिमी बगैँचामा गयौ भने देख्नेछौ, त्यहाँ विभिन्न प्रकारका पुराना बिरुवाहरू पनि हुन्छन्, कहीँ कोपिला पनि हुन्छन्, कहीँ आधा फक्रेका कोपिलाहरू पनि हुन्छन्। यो पनि बगैँचा हो नि। अब यो त बच्चाहरूले बुझेका छौ, यहाँ आउँछन् काँडाबाट फुल बन्नको लागि। श्रीमतद्वारा हामी काँडाबाट फुल बनिरहेका छौँ। काँडा जङ्गलमा हुन्छ, फुल बगैँचामा हुन्छ। बगैँचा हो स्वर्ग, जङ्गल हो नर्क। बाबाले पनि सम्झाउनुहुन्छ, यो हो पतित काँटाको जङ्गल, त्यो हो फुलहरूको बगैँचा। फुलहरूको बगैँचा थियो, त्यो अहिले फेरि काँडाको जङ्गल बनेको छ। देह अभिमान हो सबैभन्दा ठुलो काँडा, त्यसपछि फेरि सबै विकार आउँछन्। त्यहाँ त तिमी देही अभिमानी रहन्छौ, आत्मामा ज्ञान हुन्छ, अब हाम्रो आयु पुरा हुँदैछ, अब हामीले यो पुरानो शरीर छोडेर अर्को लिन्छौँ। साक्षात्कार हुन्छ, म गएर गर्भमहलमा विराजमान हुन्छु, कोपिला बनेर फेरि कोपिलाबाट फुल बन्छौँ। यो ज्ञान आत्मालाई हुन्छ। सृष्टि चक्र कसरी घुम्छ यो ज्ञान हुँदैन, केवल यो ज्ञान हुन्छ यो पुरानो शरीर हो, यसलाई अब परिवर्तन गर्नु छ। भित्र खुसी हुन्छ। कलियुगी दुनियाँको कुनै पनि रीतिरिवाज त्यहाँ हुँदैन। यहाँ हुन्छ लोकलाज, कुलको मर्यादा फरक छ नि, त्यहाँको मर्यादालाई सत्य मर्यादा भनिन्छ। यहाँ त छ असत्य मर्यादा। सृष्टि त हुन्छ नि, बाबा आउनुहुन्छ नै आसुरी सम्प्रदाय भएपछि, त्यसमा दैवी सम्प्रदायको स्थापना भइसकेपछि विनाश हुन्छ। त्यसैले अवश्य आसुरी सम्प्रदाय हुन्छ, त्यसमा नै दैवी गुणवाला सम्प्रदाय स्थापना भइरहेको छ। यो पनि सम्झाइएको छ, योग बलबाट तिम्रो जन्म जन्मान्तरको पाप नष्ट हुन्छ। यस जन्ममा पनि जे पाप भएका छन् त्यो पनि बताउनुपर्छ, त्यसमा पनि खास हो विकारको कुरा यादमा हुन्छ बल। बाबा हुनुहुन्छ सर्वशक्तिमान, तिमीलाई थाहा छ जो सबैका पिता हुनुहुन्छ, उहाँसँग योग लगाएमा पाप भस्म हुन्छ। यी लक्ष्मी नारायण सर्वशक्तिवान हुन् नि, सारा सृष्टिमा यिनको राज्य हुन्छ। त्यो हो नै नयाँ दुनियाँ, हरेक चिज नयाँ। अहिले त जमिन नै बाँझो भएको छ, अब तिमी बच्चाहरू नयाँ दुनियाँको मालिक बन्छौ। त्यसैले यति खुसी हुनुपर्छ, जस्तो विद्यार्थी त्यस्तै खुसी पनि धेरै हुन्छ। तिम्रो यो उच्चभन्दा उच्च विश्वविद्यालय, पढाउनेवाला उच्चभन्दा उच्च हुनुहुन्छ। बच्चाहरूले उच्च बन्नको लागि नै पढ्छन्। तिमी कति नीच थियौ, एकदम नीचबाट फेरि उच्च बन्छौ। बाबा स्वयं भन्नुहुन्छ, तिमी स्वर्गको लायक कहाँ छौ र? अपवित्र त्यहाँ जान सक्दैन। नीच छन् तब त उच्च देवताको अगाडि उनीहरूको महिमा गर्छन्। मन्दिरमा गएर उनीहरूको उच्चता र आफ्नो नीचताको वर्णन गर्छन्। फेरि भन्छन्, दया गर्नुहोस्, जसले गर्दा हामी पनि यस्तै उच्च बन्न सकौँ। उनीहरूको अगाडि शिर झुकाउँछन्। उनीहरू पनि मनुष्य नै हुन्, तर उनमा दैवी गुण हुन्छ। मन्दिरहरूमा जान्छन्, उनीहरूको पूजा गर्छन्, हामी पनि उनीहरू जस्तै बनौँ भनेर।
उनीहरूलाई यस्तो कसले बनाउनु भयो त? यो कसैलाई पनि थाहा छैन। कसरी यस दैवी वृक्षको कलमी लाग्छ? यो सारा ड्रामा तिमी बच्चाहरूको बुद्धिमा बसेको छ। बाबा आउनु पनि हुन्छ सङ्गम युगमा। यो पतित दुनियाँ हो, त्यसैले बाबालाई बोलाउँछन्, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्। अहिले तिमीले पावन हुनुको लागि पुरुषार्थ गर्छौ, बाँकी सबै हिसाब किताब चुक्ता गरेर शान्तिधाम जानेछौ। मनमना भवको मन्त्र हो मुख्य, जुन तिमीलाई बाबाले दिनुहुन्छ। गुरुहरू त धेरै छन्, कति मन्त्र दिन्छन्, बाबाको छ नै एक मन्त्र। बाबाले भारतवर्षमा आएर मन्त्र दिनुभएको थियो, जसबाट तिमी देवी देवता बनेका थियौ। भगवानुवाच छ नि। तिनीहरूले श्लोक आदि भन्छन्, तर अर्थ केही पनि बुझ्दैनन्। तिमीले अर्थ सम्झाउन सक्छौ। कुम्भको मेलामा जान्छन्, त्यहाँ पनि तिमीले सबैलाई सम्झाउन सक्छौ। यो पतित दुनियाँ नर्क, सतयुग पावन दुनियाँ थियो, जसलाई नै स्वर्ग भनिन्छ। पतित दुनियाँमा कोही पनि पावन हुन सक्दैनन्। मानिसहरू गङ्गा स्नान गरेर पावन हुनको लागि जान्छन्, किनकि सम्झन्छन् शरीरलाई नै पावन बनाउनु छ। आत्मा त सदैव पावन छँदैछ। आत्मा नै परमात्मा भनिदिन्छन्। तिमीले लेख्न पनि सक्छौ। आत्मा पवित्र हुन्छ ज्ञान स्नानबाट, न कि पानीको स्नानबाट। पानीको स्नान त दिनहुँ गरिरहन्छन्। जति पनि नदीहरू छन् तिनमा दिनहुँ स्नान गरिरहन्छन्। पानी पनि त्यही पिउँछन्। पानीबाटै सबै कुरा गरिन्छ। कुरा कति सहज छन्, तर कसैको पनि बुद्धिमा आउँदैन। ज्ञानबाट नै सद्गति हुन्छ सेकेन्डमा। फेरि भन्छन् ज्ञान यति अथाह छ जुन सारा समुद्रलाई मसी बनाए पनि, जङ्गललाई कलम बनाए पनि, धरतीलाई कागज बनाए पनि अन्त्य हुन सक्दैन। बाबाले दिनहुँ भिन्न भिन्न पोइन्टहरू सम्झाइरहनुहुन्छ। बाबा भन्नुहुन्छ आज तिमीलाई धेरै गोपनीय कुरा सुनाउँछु। This secret, बाबा गोपनीय कुरा सुनाउँदै हुनुहुन्छ। बच्चाहरूले भन्छन् पहिला किन सुनाउनु भएन बाबा, यो त पहिला भनिदिएको भए त हुन्थ्यो नि, पहिला सुनाइदिएको भए त कति राम्रो हुन्थ्यो भन्छन् बच्चाहरूले। अरे पहिला कसरी सुनाऊ, कहानी सुरुदेखि लिएर क्रमशः सुनाइन्छ नि, अन्तिमको पाठ पहिला कसरी सुनाउन मिल्छ? यो पनि बाबाले सुनाइरहनुहुन्छ। यो सृष्टि चक्रको आदि मध्य अन्त्यको रहस्य तिमीलाई थाहा छ। तिमीसँग कसैले सोधेमा तिमीले तुरुन्तै बताउन सक्छौ। जसको बुद्धिमा बसेको छ तिनीहरूमा पनि नम्बरवार छन्। तिमीसँग आउँछन्, पुरा जवाब मिलेन भने बाहिर गएर भन्नेछन् यहाँ त पुरा ज्ञान मिल्दैन, फाल्तु चित्र राखेका छन्। त्यसैले उनीहरूलाई सम्झाउने धेरै राम्रो चाहिन्छ, नत्र उनले पनि पुरा बुझ्ने छैनन्, बुझाउने पनि पुरा छैनन् भने जस्तालाई त्यस्तै मिल्यो। बाबा भन्नुहुन्छ कहीँ कहीँ मैले देख्छु जिज्ञासु धेरै समझदार छ, बच्चा त्यति होसियार छैन भने फेरि म नै उसमा प्रवेश गरेर मद्दत गर्छु। किनकि बाबा त हुनुहुन्छ एकदम सानो रकेट, आउन जानमा समय लाग्दैन। उनीहरूले फेरि बहुरूपी वा सर्वव्यापीको कुरा उठाएका छन्। यो कुरा त बाबाले तिमी बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। कुनै व्यक्ति राम्रा छन् भने उनीहरूलाई सम्झाउने पनि त्यस्तै चाहिन्छ। आजकल त कसैले सानो उमेरबाटै शास्त्र कण्ठ गर्छन्, किनकि आत्माले संस्कार लिएर आउँछ। जहाँ जन्म लिएका भए पनि फेरि त्यहाँ वेद शास्त्र आदि पढ्न थाल्छन्। अन्तमा तेस्रो गति हुन्छ। आत्माले संस्कार लिएर जान्छ नि। अब तिमी बच्चाहरूले जान्दछौ आखिर त्यो दिन आयो आज, आखिर वो दिन आया आज, जुन दिनको लामो समयदेखि हामीले प्रतीक्षा गरेर बसेका थियौँ भन्ने भावको जुन गीत छ बाबाले याद गर्नुभयो आज, जसले गर्दा स्वर्गको द्वार वास्तवमा खुल्छ। नयाँ दुनियाँको स्थापना, पुरानो दुनियाँको विनाश हुनु छ। मानिसहरूलाई त स्वर्ग नयाँ दुनियाँमा हुन्छ भन्ने पनि थाहा छैन। तिमी बच्चाहरूले नै जानेका छौ। हामीले सच्चा सच्चा सत्यनारायणको कथा वा अमरनाथको कथा सुनिरहेका छौँ। हो, एकको कथा सुनाउनु पनि एक बाबाले नै भएको हो। फेरि त्यसको शास्त्र बनाएका छन्। दृष्टान्त सबै तिम्रो हो, जुन फेरि भक्ति मार्गमा लिएका छन्। सङ्गममा बाबा नै आएर सबै कुरा सम्झाउनुहुन्छ। यो धेरै ठुलो बेहदको खेल हो। यसमा पहिला हुन्छ सत्ययुग, त्रेता, रामराज्य, फेरि हुन्छ रावण राज्य। ड्रामा यस्तै बनेको छ।
यसलाई अनादि अविनाशी भनिन्छ। हामी सबै आत्मा हौँ। यो ज्ञान कसैलाई पनि छैन जुन तिमीलाई बाबाले दिनुभएको छ। जति पनि आत्माहरू छन् उनीहरूको पाठ ड्रामामा निश्चित छ। जुन समय जसको जे पाठ हुन्छ त्यसै समयमा आउँछन्, वृद्धि भइरहन्छ। त्यसैले निश्चिन्त हुनु छ हामीलाई, जसको जुन जुन समयमा पाठ छ त्यही समयमा फेरि निस्केर आउनेछन्। बच्चाहरूको लागि मुख्य कुरा हो पतितबाट पावन बन्नु। बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्। बाबाले पनि भन्नुहुन्छ, मेरा प्यारा बच्चाहरू काम चितामा बसेर भस्म भएका छन्। यो हो यथार्थ कुरा। आत्मा जुन अकाल छ त्यसको यो तख्त हो, सापट लिएको छ। ब्रह्माको लागि पनि तिमीसँग सोध्छन्, यी को हुन् भन हेर्नुहोस्, लेखिएको पनि छ भगवान वाच, म साधारण तनमा आउँछु। ती सजाइएका श्रीकृष्ण नै 84 जन्म लिएर साधारण बन्छन्, साधारण नै फेरि ती श्रीकृष्ण बन्छन्। तल तपस्या गरिरहेका छन्, जान्दछन् म यो बन्नेछु। त्रिमूर्ति त धेरैले देखेका छन्, तर त्यसको अर्थ पनि हुनु पर्यो। जसले स्थापना गर्नुहुन्छ फेरि पालना पनि उहाँले नै गर्नुहुनेछ। स्थापनाको समयको नाम रूप देश काल अलग र पालनाको नाम रूप देश काल अलग छ। यो कुरा सम्झाउन त धेरै सहज छ। यी तल तपस्या गरिरहेका छन्, फेरि यो बन्ने छन्, यिनै 84 जन्म लिएर यो बन्छन्। कति सहज ज्ञान छ सेकेन्डको। हामी यस्तो देवता बनिरहेका छौँ, बुद्धिमा यो ज्ञान छ। 84 जन्म पनि यी देवताहरूले नै लिनु छ, अरू कसैले कहाँ लिन्छन् र लिँदैनन्। 84 जन्मको रहस्य पनि बच्चाहरूलाई सम्झाएको छु। देवताहरू तिनै हुन् जो सुरु सुरुमा आउँछन्। खेलौना हुन्छ नि माया माछाको, माछा यसरी तल आउँछ फेरि माथि चढ्छ, त्यो पनि मानव श्रेणी हो। कुमालकोटी, कछुवा आदिको पनि जुन उदाहरण दिइन्छ त्यो सबै यस समयको हो। कुमालकोटीमा पनि हेर कति अक्कल छ। मानिसले आफूलाई धेरै बुद्धिमान सम्झन्छ, तर बाबा भन्नुहुन्छ कुमालकोटीको जति पनि अक्कल छैन। सर्पले पुरानो काँचोले छोडेर नयाँ लिन्छ। बच्चाहरूलाई कति समझदार बनाइन्छ, समझदार अनि लायक। आत्मा अपवित्र हुनको कारण लायक छैन, त्यसैले उसलाई पवित्र बनाएर लायक बनाइन्छ। त्यो हो नै लायक दुनियाँ। यो त एक बाबाको नै काम हो जसले सारा सृष्टिलाई नर्कबाट स्वर्ग बनाउनुहुन्छ। स्वर्ग के हो यो मानिसहरूलाई थाहा छैन। स्वर्ग भनिन्छ देवी देवताहरूको राजधानीलाई। सतयुगमा हुन्छ देवी देवताहरूको राज्य। तिमीले जान्दछौ सतयुग नयाँ दुनियाँमा हामीले नै राज्य भाग्य लिएका थियौँ। 84 जन्म पनि हामीले नै लियौँ। कति पटक राज्य लियौँ अनि फेरि गुमायौँ, यो पनि तिमीले जानेका छौ। राम मतबाट तिमीले राज्य लिएका हौ, रावण मतबाट राज्य गुमाएका हौ। अहिले फेरि माथि चढ्नको लागि तिमीलाई राम मत मिल्छ, गिर्नको लागि मिल्दैन। सम्झाउन त धेरै राम्रोसँग सम्झाउँछु, तर भक्ति मार्गको बुद्धि धेरै मुस्किलले परिवर्तन हुन्छ। भक्ति मार्गको आडम्बर धेरै छ, त्यो त हो दलदल, त्यसमा एकदम गलासम्म डुब्छन्। सबैको अन्त्य भइसकेपछि मात्र म आउँछु, सबैलाई ज्ञानबाट पार लिएर जान्छु। म आएर यी बच्चाहरूद्वारा कार्य गराउँछु। बाबाको साथ सेवा गर्ने तिमी ब्राह्मण हौ, जसलाई ईश्वरीय मद्दतगार भनिन्छ। यो सबैभन्दा राम्रो मत हो। बच्चाहरूलाई श्रीमत मिल्छ, यसरी यसरी गर, फेरि छाँटेर निस्किन्छन्। यो पनि नयाँ कुरा होइन। कल्प पहिला पनि जति देवी देवता निस्किएका थिए तिनै निस्कन्छन्। ड्रामामा निश्चित छ। तिमीले केवल सन्देश पुर्याउनु छ। धेरै सहज। तिमीलाई थाहा छ भगवान आउनुहुन्छ नै कल्पको सङ्गममा, जब भक्ति पनि फुल फोर्समा हुन्छ, बाबा आएर सबैलाई लिएर जानुहुन्छ। तिमी माथि अहिले बृहस्पतिको दशा छ, सबै स्वर्गमा जान्छन्, पढाइमा नम्बरवार हुन्छन्। कसैमाथि मङ्गलको दशा त कसैमाथि राहुको दशा लाग्छ। आज मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। बाबाको धारणाको लागि मुख्य सार नम्बर 1 मा लायक र समझदार बन्नको लागि पवित्र बन्नु छ। सारा दुनियाँलाई नर्कबाट स्वर्ग बनाउनको लागि बाबाको साथमा सेवा गर्नु छ, ईश्वरीय मद्दतगार बन्नु छ। नम्बर 2, कलियुगी दुनियाँको रीतिरिवाज, लोकलाज, कुलको मर्यादा छोडेर सत्य मर्यादाहरूको पालन गर्नु छ।
दैवी गुण सम्पन्न बनेर दैवी सम्प्रदायको स्थापना गर्नु छ। वरदान छ आज अपवित्रताको अंश, आलस्य र अलबेलापनको त्याग गर्ने सम्पूर्ण निर्विकारी भव। दिनचर्याको कुनै पनि कर्ममा तलमाथि हुनु, आलस्यमा आउनु वा अलबेला हुनु यो विकारको अंश हो, जसको प्रभाव पूजनीय बन्नमा पर्छ। यदि तिमीले अमृत बेला स्वयंलाई जागृत स्थितिमा अनुभव गर्दैनौ, मजबुरीले वा सुस्तीसँग बस्छौ भने पुजारीले पनि मजबुरी वा सुस्तीसँग पूजा गर्नेछ। त्यसैले आलस्य वा अलबेलापनको पनि त्याग गरिदेऊ, तब सम्पूर्ण निर्विकारी बन्न सक्छौ। यो थियो प्यारे बाबाको आजको वरदान। स्लोगनमा छ, सेवा त गर तर व्यर्थ खर्च नगर। सेवा गर बाबाले छुट्टी दिनुभएको छ, तर आवश्यकभन्दा बढी खर्च, जसलाई व्यर्थ खर्च भनिन्छ, व्यर्थ खर्च भने बिल्कुल नगर। यो थियो बाबाको आजको साकार महावाणी। आज हामीले सुन्यौँ 18 गतेको दिन शुक्रबारको दिनमा यो दुनियाँ काँडाको जङ्गल हो र बाबा फुल बनाउनको लागि आउनुभएको छ र पहिलो काँडा देहभानबाट नै सुरु भयो, त्यसपछि अन्य विकारहरू फैलाउँदै गयो। त्यस हिसाबले सबैभन्दा पहिला हामीले स्वयंलाई सुधार्नु पर्ने केमा छ भन्दा देही अभिमानी बन्नुमा नै छ। यसबाट फेरि सबै विकारहरू हटेर जान्छ, आत्मा शुद्ध बन्छ, देही अभिमानी पनि हामी सजिलै बन्न सक्छौँ। यो थियो प्यारे बाबाको आजको महावाणी। अच्छा, ओम शान्ति, ओम शान्ति।